50 50।
High five.
के हो त्यो चाहिँ? के हो त्यो चाहिँ? यो चाहिँ भिसनको चड्डी। So what is up lit fam? अरे को आएको छ हाम्रोमा? के छ हेम भाइ? ठिक छ?
मेरो भाइ आइरहेको।
ए सही हो, धेरै पछि आयो नि।
होइन, आइराखेको हुन्छ बिचरा।
हो? ए रङ टाइम। हिजो बुढा नीलकण्ठ। सो हिजोको भ्लग चाहिँ तपाईँहरूले पनि हेम भाइ जस्तै हेर्नु भएको छैन। हिजो सब्सक्राइबर्स तर हेरेको रहेन रहेछ। त होला, तपाईँहरूले पनि यदि हेर्नु भएको छैन भने चाहिँ do check it out, बब्बाल छ।
चार्ज नभएर होला नि।
हामीले लाइक काठमाडौँमा बेस्ट फिस कहाँ पाउँछ भनेर भनिदिएको थियो होइन नाइमा।
यस।
आज नाइमा is little कस्तो भन्छ, निन्द्रा नपुगेको। किन भनिदेऊ त कान्छी, किन निन्द्रा नपुगेको भनिदेऊ त?
ड्रोगोलाई राति डटी गराउनु, पिसाब फेराउनु, तिन चारचोटि उठाउनु पर्छ, अनि ड्रोगोले बिहानै उठाउँछ।
उसको चाहिँ निन्द्रा पुगेको छैन। अनि हामी चाहिँ अब उसले आज खाना पकाउँदिनँ भनिरहेको छ, सो हामी थकाली छ।
आमै कस्तो दोष आइदिने भाइ, उसलाई थकाली खानु मन लागेर भनेछ, मैले भात पकाउँदिनँ भनेर।
मिलायो हुन्थ्यो।
तुना,
तल र माथि भइरहेछ अलिकति यता तान्नु।
तपाईँलाई केही भन्नु छ आमा? डेली भ्लगहरू कस्तो हुँदैछ तपाईँको लागि?
यस्तो हुन्छ, मैले त कम्प्लेन गर्ने कुरा हुँदैन होइन यसमा, होइन अब यस्तो राम्रै भइरहेछ।
नजिक आउनु न, के टाढो बस्नु।
आया तर यो
तपाईँलाई मजा आउँदैछ डेली भ्लग हेर्नु?
खोइ कता गयो हाम्रो?
कोठामा छ ड्रोको। के थोत्रो नयाँ लियो स्कुटर? ओए यो कोठा त बधाई छ भाइ नयाँ स्कुटरको लागि। भाइको नयाँ स्कुटर।
भाइ म उड्ने भएँ नि।
हामीले पोखरामा पनि यही कुदा होइन, एन्टर्कै कुदाएको थियौँ। दामी छ भाइ, ढुक्क। सो हेम भाइलाई चाहिँ धेरैजनाले चिन्नु भएन होला, पहिलादेखि हाम्रो रुङमाङ किचनको प्लस हाम्रो होइन एकदम गुड फ्रेन्ड।
चिन्छ हौ दाइ, चिन्दो रहेछ हौ।
चिन्छ है, सही हो। र अब चाहिँ हामी थकाली जान्छौँ, यसो कुदुक च्याप्नु पऱ्यो हल्का होइन। यो बर मैला भइरहेछ माछा पोखरी, लान जुगाड गर्नुपर्ने। अनि सो थकाली चाहिँ क्याजुअल कहिलेकाहीँ खानु मन लाग्छ। अनि फेरि अस्ति पोखरा हुँदाखेरि बानी बस्छ नि त थकालीको, त्यही कारणले पनि we are heading towards Thakali भान्साघर।
पोखरा जतिको मिठो पाउँदैन यहाँ।
त्यही पोखरा जतिको चाहिँ अलिकति टेस्टमा चाहिँ कम्प्रोमाइज छ, तैपनि मैले चाहिँ आमाले दिएको जुत्ता लगाइरहेको छु।
आफ्नो घिउ बोकेर हिँड्नुपर्छ बेबी।
अर्को कुरा पनि तपाईँहरूलाई भन्नुपर्ने, लाइक आज चाहिँ we fix it जाने फेरि काम परेको छ। As you know I'm a clumsy man. अनि मैले मेरो फोन फेरि फुटाएँ, अस्ति नै फुटेको। अनि लाइक बिजोग तरिकाले चलाउँदै थियौँ। अनि भाइसँग अघि कन्ट्याक्ट गरेको थिएँ, स्क्रिन छ भाइ भनेर सोधेको थिएँ, अनि भाइले छ भनेछ। सो we will बी छ भनेको थियो।
के छ?
So we will be going to We Fix It आज। अनि त्यस पछाडि ससुराली जान्छौँ। ससुरालीमा पनि केटाहरूले ड्रोगो भेटेको छैन, ड्रोगो भेटाउने एकदम चिल डे हुन्छ आज, चिल डे, ढुक्क हो क्या, ढुक्क भाइबमा। अन्त लिट फ्याम
सो अझै तिमी यहाँ के गर्दैछौ?
कति दिन भएछ भनेर गन्दैछु डेली भ्लगको। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 50 50
High five, half century.
50th vlog रहेछ आजको। 365 हानौँ भन्ने विचार छ मेरो चाहिँ होइन। अब हेरौँ सकिन्छ कि सकिँदैन, कुनै दिन अनफोर्चुनेटली ब्रेक भयो भने र डटी हुन्छ त्यही त।
हुँदैन, ब्रेक हुँदैन।
तपाईँहरूलाई त्यसलाई चाहिँ यसो नदेखे जस्तो गर्नु दिन्न, ब्रेकै हुँदैन, फिक्स हो।
होइन, ब्रेकै हुँदैन, पाउँदै पाउँदैन। ल अब हामी कहाँ जान्छौँ?
नकिबोर्ड हेर्नुहोस्, पर्स सुकिसक्यो, त्यो एड बेसी आउनु सक्छ।
गफ हान्छ प्यारे, यसको सेवामा पैसा छ।
1400 पैसा हो, ए 14,000 पैसा हो। अब नकिबोर्ड बाई होइन, के हो त्यो चाहिँ? के हो त्यो चाहिँ? के हो त्यो चाहिँ? के गर्नुभयो?
खालि छोडेर जानुहोस् न।
पसल रुङ्गाउने दाउ थियो आज तपाईँको।
के हुँदैछ अहिले?
अहिले ड्रोगोलाई म पनि भेटाउनु लिएको।
Let's go.
खै मम्मी?
नमस्ते।
मम्मी हुनुहुन्न रहेछ। सो हामी चाहिँ भिषण र रितिकालाई भेटाउँछौँ। Let's go. Hello.
चाय पिलो।
Hi.
ओ रितिकाजी,
के नि? हट।
खै भिस्टेपाट
के निकाल न।
के नि बाहिर। यो चाहिँ भिषणको बक्सर हो लिट फ्याम। यो चाहिँ भिषणको चड्डी।
चड्डी रिभिल।
ए सरी सरी, चड्डी रिभिल
खोइ त हाम्रो ड्रोगो
तल छ। सो आज चाहिँ म उता we fix it जान्छु भन्ने थिएँ, तर अब ढिलो भइसक्यो, आज भ्याउँदैन होला।
मेरो जानुपर्ने बेला भयो नि त होइन।
के चाहिँ किन
We fix it, I fix it के हो?
किन के भयो भन त?
गयो नि स्क्रिन।
तिम्रो कैसा है रितिकाजी? ए
हट हट हट।
बहुत ही छोटा है भिडियो र फोटोमा देखेको जस्तै।
Oh my God!
भर्खर सुसु गरेर यही।
हो ओइ
अझै
कहाँ गरिदियो सुसु?
उसी त्यहाँ पिसाब
सुसु गरेको
यहाँ सु गर्नु भ्याइसकेछ।
यहाँ भेट्न नपाएर कस्तो भएछ, 10 जना भेट्न गइसकेको रहेछ सबको स्टोरी फोटोमा देखेर।
ड्रोगो ड्रोगो
ल अब चाहिँ नायुमाले वाट्स इन हर ब्याग देखाउन आँटेको छ होइन, देखाइदेऊ त।
ड्रग एडिसन हो।
सबैजना लिट फ्यामहरू पनि अतालिराख्नु भएको छ, लाइक ड्रोगोलाई यसरी नडुलाउनुहोस् भनिरहेछन्, के भन्न चाहन्छौ नायुमा?
यस्तो हो, खासमा हुन्छ हो, डुलाउनु हुन्न होइन, किन भन्दाखेरि अब उनीहरू इम्युनिटी कमजोर हुन्छ नि त। तर अब मैले भनेको डे वानदेखि जबदेखि मेरो हातमा पऱ्यो नि, इभन पोखरामा पनि डे वान डुलाइन, डे टूदेखि डुल्या डुलै छ बाइकमा गाडीमा, पोखराबाट नि यहाँसम्म गाडीमै ल्यायो होइन। सो उसले चाहिँ अब एड्याप्ट गरिसक्यो कि ट्राभलिङमा। अनि मेन त धुलो धुवाले असर गर्ने हो, अनि धुलो धुवा भएको ठाउँमा चाहिँ म यसो लुगाले छोपिदिइहाल्छु क्या टाउको, अनि एकछिनमा निकाल्छु। अनि फेरि अब हामी भ्लग गर्न कहाँ कहाँ ट्राभल गरिरहनु पर्छ, अनि त्यही भएर ट्राभल गर्ने बानी पनि गराउनु खोजेको मैले चाहिँ खासमा।
बानी परोस्।
सो त्यस्तो नसोचिदिनु होला, किनभने इफ यसलाई केही ह्याम्पर हुने भए त फर्स्टमा मैले नै सोच्थेँ, सो के पनि हुँदैन, त्यही भएर चाहिँ मैले लिएर घुमाइरहेको हो, बानी पनि हुन्छ उसलाई। प्लस अर्को कुरा भनेको फेरि उता आमाले टेक केयर गर्न पनि भ्याउनुहुन्न नि त, पसल हेर्ने कि रेस्टुरेन्ट हेर्ने कि कुकुर हेर्ने हुन्छ होइन, अनि उसलाई टाइम टाइममा एकदम फिड गरिरहनु पर्छ, त्यही भएर हो। अनि उसको टोइलेट पेपर, उसको लिस, यो चाहिँ उसको र्याले, एके उसको बल, एके उसको टावल होइन, सबै हो।
ड्रोगो
यो चाहिँ यसलाई चाहिँ यसरी बल बनाइदिनुपर्छ, अनि टोक्या टोके गरेर खेल्छ। सुत्ने बेलामा चाहिँ म उसको पेटमा बाँधिदिन्छु यो, किनभने भुइँमा गएर सुत्छ, चिसो नलागोस् भनेर। छोड्दै त भाइ एकचोटि ल, इ इ कसको बल हो, इ कसको बल हो? फुटेज दिएको है मम्मीलाई। यसि यो चाहिँ यसको गु सोर्ने एकदम इजी, टक्क हग्छ, यसो स्वाट्ट गऱ्यो अनि लगाइदियो, अनि टोइलेट पेपरले पुछ्यो,
अनि
अनि त्यो भयो होइन। उसको लिस भयो। हामीले चाहिँ खासै चाहिँ लिसमा हाल्दैन, कहिले काहीँ कतै छोडेर जान पर्यो भने मात्र हो, तर खासै चाहिँ छोड्दैन।
क्या सफ्ट के यसको।
अब हेर है, अब हेर है केटा हो, अब ड्रोगोलाई हेर है ऊ।
यस्तो हो नि त, यस्तो हो नि त, यस्तो हो नि त। सिट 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 सिट, बसेको त्यो झुकेर बसेको।
बस बस।
इ इ इ यहाँ गुड बोय। यो उसको डग फुड हो होइन, अनि औषधि हो।
ड्रगो खै
यो चाहिँ उसको बेबी मिल्क पाउडर हो, यसलाई चाहिँ तातो पानीमा घोलेर दिनुपर्छ।
त्यही हो। सो यो सब चाहिँ किन देखा, खानाको भाँडा।
अनि उसको खानाको भाँडा, खानाको भाँडा, खाना भाँडामा दिने मान्छे नभएपछि
यो सब चाहिँ नायुमाले बोकेरै हिँड्छ। अनि लाइक हिजोको कमेन्टहरू तपाईँहरूले एकदम सुर्ता गरिराख्नु भएको रहेछ ड्रोगोको, thank you so much है।
हुँदो रहेछ है।
अनि लाइक हामीले पनि अब धेरै कुराहरू चाहिँ कन्सिडर गरेरै डुलाइरहेको हुन्छ।
सेट
अनि प्लस नायुमाले भनौँ अलिकति ट्राभलको बानी पनि होस् भन्ने छ। अनि लाइक अहिले देख्नु सक्नुहुन्छ is very healthy क्या।
पालामा
अहिलेसम्मको हाम्रो डे टु डे बेसिसमा हेर्ने भने is very healthy. हिजो त्यत्रो पोइजन खाँदा त पुरा फुल अन प्लेफुल मोडमा थियो यो होइन। सो यसको भ्याक्सिन चाहिँ 2-4 दिन पछाडि सर्यो हिजोको काण्डले गर्दाखेरि।
तर त्यो भिडियोहरू त झन् ठुलो देखेको मैले।
अनि त्यस पछाडि त्यही हो चिन्ता हो मैले चाहिँ त्यति टेक केयर गरेको छैन, तर नायुमाले एकदम दामी टेक केयर गरेको छ। सो तपाईँहरूको वरीहरू चाहिँ लाइक त्यति साह्रो वरी गर्नु पर्दैन तपाईँहरूले, नायुमा can do
जहाँ छ त्यो त्यहीँ जाँदैछ।
अँ पिन्चीलाई फर्काइन्छ नि, पिन्चीसँग खेल्न जान्छ होइन, पिन्ची मान्दैन पिन्ची हो।
it, I know होइन। अनि त्यही हो, अब चाहिँ अहिलेको लागि चाहिँ हामी चाहिँ अघि पनि भनिसकेँ we fix it आज जानु नभ्याउने भयो।
मैले उताबाट देखेको यस लाइक झुला टेकिदिरहेको
अनि लाइक केटाहरू हङ्ग्री रहेछ। अनि हामी महालक्ष्मी स्थानमा एज अलवेज हाम्रो फेभरेट स्पटमा हामी नान खानु जाँदैछौँ।
हो। पुटिङ पर्फ्युम
तपाईँहरूलाई पनि त्यो ठाउँ कुन हो देखाइदिन्छौँ होइन। धेरैजनालाई त थाहा होला है नक्कीपोटको लागि त सबैलाई थाहा छ होला प्रायःलाई चाहिँ।
थाहा छ।
त्यो हामी चाहिँ स्पटमा आइपुग्यौँ, यहीँ हो होइन। अब म धुलो चाहिँ बेसमारी उडिरहेको रहेछ आज भोलि चाहिँ। लाइक के हुँदैछ अनि केटाहरूको लाइफमा?
के भन्छ त्यसलाई, इन्तजार
किस चिजका?
उसको सामान कहाँ होला नि?
ए भिसनको पिसी सेटअप हुन आँटेको छ।
स्पेसल चिजका।
अब कस्तो छ भिसन पार्ट, कृतिका पार्ट सही हो, नाइमा पार्ट? म चाहिँ खास डाइटिङमा थिएँ, अनि अघि त्यत्रो भात खाएको नखाम भनेको could not resist, missed this taste होइन।
यहाँ रहेछ जहिले घाममा जाऊ।
मजा आउँछ नि त होइन। हामी चाहिँ खाइसक्यो, अब फर्किन आँटेको। ड्रोगोलाई निन्द्रा पनि लाग्यो, झपक्क निदाइसक्यो। अनि अपडेट चाहिँ के छ भने लाइक ड्रोगोलाई त खासै केही भएको छैन। अनि आज उसको भ्याक्सिनको टाइम थियो, तर हिजोको काण्डले गर्दा आज उसको भ्याक्सिन हाल्नु नपाइने भयो। सो 3-4 दिन पछाडि भ्याक्सिन हालौँ भनेर भनिरहेछन् त्यहाँनिर। अनि त्यही हिसाबले भ्याक्सिन पनि हाल्छौँ। अपडेट पनि आइरहेको छ तपाईँहरूलाई के के हुँदैछ भनेर। सो आजको भ्लग चाहिँ चटपटे जस्तो मात्र भयो। अर्को पालि हामी मोमो किमा चाउमिन सबै बनाउला। आजको लागि चाहिँ यति नै, भोलिको लागि आज सब्सक्राइब गर्नु होला।
बाउ हावामा कराउँछ खालि है यो बाउ।
भयो क्या
कस्तो निदा रहेछ।
अघि उसले ल्याउने म तर्सेको, फेरि ल्याइदियो कि अहिले भन्ने।
किन
पान्नु भन्ने थियो।
यो यसरी हेर्दाखेरि पो रहेछ नि। यहाँदेखि यस्तो क्या खुट्टा चुम्बकले तानेको।
त्यही हो, अब नाइमा बिजी हुन्छ यहाँ।